अन्त आजको गोजमुमोको ऐतिहासिक जनसभा कस्तो लाग्यो हौ मान्छेहरूलाई? मजा आयो होला जनसभामा भाग लिनु? तर्सिनु भयो होला। होइन हौ, गोजमुमोले त दार्जिलिङमा त अल पार्टी मिट यानि कि सर्वदलीय बैठक डाकेको। यो भवेशले चाहिँ फेरि जनसभा चाहिँ किन भन्दैछ भन्नुभयो होला। अरे जनसभा नै त हो। गोजमुमोको अध्यक्षको भाषण सुन्नु भएन? अनि भाषण सुन्नेहरू पनि सबै बहिरो रहेछ है। यसो हेऱ्यो, ए स्टेजमा त विमल गुरुङज्यू पो खडा छ त हौ भन्यो। उहाँले बोलेकोमा ताली बजायो, फर्क्यो, दामी भएछ जनसभा। होइन, सर्वदलीय बैठक कसरी भन्नु? राउन्ड टेबलको त अपमान भयो। अब कतिजना गोक्तेहरूले भन्छ होला, त्यहाँ त राउन्ड टेबल त थिएन त, त्यहाँ त चारपाटे चारपाटे टेबल थियो भन्छ होला। राउन्ड टेबल मिटिङ भनेको चाहिँ पोलिटिकल टर्म हो क्या, त्यहाँनिर गोलो टेबल नै हुनु पर्दैन। अनि राउन्ड टेबल मिटिङमा चाहिँ सबैजना जहाँ जहाँ बसेको छ त्यहीँबाट उभिएर हुन्छ या बसेर हुन्छ बैठकलाई सम्बोधन गर्छ। तर सबैले आफ्नो आफ्नो ठाउँबाट सम्बोधन गरेपछि चाहिँ अन्तमा विमल गुरुङज्यू त माथि स्टेजमा पुगेर ड्याङ्गै भाषण दियो त। त्यसै कारण भनेको आजको सर्वदलीय बैठक होइन, आज गोजमुमोले डाकेको जनसभा हो। नत्र भने गोजमुमो अध्यक्ष विमल गुरुङज्यूले सर्वदलीय बैठकको राउन्ड टेबललाई सम्मान गर्नु हो भने जहाँ बस्नुभएको थियो नि त्यहीँ खडा भएर चाहिँ आफ्नो सम्बोधन पेश गर्नुहुन्थ्यो हो। अनि अर्को कुरो होइन, हाम्रो मान्छेहरू त साँच्चै नै गिदी बिना नै कुद्छ क्या हौ, छक्क लाग्छ। यो विरोध होइन है, फेरि सबैजना ठ्वास्सै हुन्छ होला मन दुखाएर कि। मिटिङ आयोजना जसले गर्छ नि, के को लागि मिटिङ डाकेको त्यो स्पष्ट अगाडि राख्छ। त्यहाँबाट जतिजना नि मिटिङमा उपस्थित छ नि, उहाँहरूले आयोजक पक्षबाट राखेको कुरामा चाहिँ तर्क वितर्क हुन्छ। अनि त्यहाँनिर आयोजक पक्षबाट सुरुमै रोशन गिरीज्यूले बिटिआरको कुरा गर्यो, अनि अहिले गोर्खाल्यान्ड सम्भव छैन भन्यो। अनि त्यसमा इम्पोर्टेन्ट कुरो, भाजपाको घटक दलहरू उपस्थित हुन्छ। किन? अरे अध्यक्षज्यूले त्यहाँ भन्नुभएको छ नि, सबैजनाले हस्ताक्षर गरेको छ भन्दैछ। भनेपछि जति पनि भाजपाको घटक दलहरू छ सबैजनाले व्यवस्थाको लागि एडभान्समा हस्ताक्षर गरिसकेको छ। अनि मैले बारम्बार भनेको त, हिजोसम्म भनेको त, गोजमुमोले कन्सेन्सस बटुल्दैछ व्यवस्था थाप्नुको लागि भन्दैछु त। अब यो सच्चाइ कुरा देखाउनेहरू चाहिँ हामी विरोधी। अनि गोर्खाल्यान्डको नाममा पार्टी खोलेर व्यवस्थाको पछि कुद्ने चाहिँ जातिको हितैषी। के अचम्म लाग्दो हौ पहाडको परिस्थिति होइन, छक्कै पर्नु हौ। अनि त्यहाँनिर कसैले पनि सोध्नु सकेन, एडभान्समा भाजपा घटक दलहरूले हस्ताक्षर गरेको के छ कुरा? पब्लिक डोमेनमा ल्याउनु पर्यो नि। लु पब्लिक डोमेनमा ल्याएन अरे, जतिजना पनि सर्वदलीय बैठकमा उपस्थित भएको थियो उहाँहरूलाई देखाउनु पर्थ्यो नि त। यो एडभान्समा हस्ताक्षर गरेर व्यवस्थापट्टि कन्सेन्सस बटुल्नु भनेको यो त ब्ल्याकमेलको प्रक्रिया हो। जातिगत मुद्दामा कसरी एडभान्समा हस्ताक्षर गरेर चाहिँ हस्ताक्षरकर्ताहरू मात्रै लागि पर्छ अब व्यवस्था थाप्नुको लागि? ब्ल्याकमेल होइन यो? अनि कसैले त्यहाँ सोध्यो विमल गुरुङज्यूलाई या गोजमुमोलाई, तपाईँहरू कलकत्तामा हुँदा भाजपाको नेताहरूले बङ्गाल विभाजनको विरोध गर्यो, यस विषयमा के छ भनेर के छलफल गर्यो? चुइँ बोल्यो कसै? आजको बैठकमा भाजपाको घटक दलहरू हस्ताक्षर गरेकै कारणले पनि मजबुर भएर गोजमुमो, गोरा मोमो, क्रामाक्पा, गोरानिमो, सुमेटी मुक्ति मोर्चा उपस्थित भयो अरे। उनीहरू उपस्थित हुन्थे हुन्थ्यो किनभने हस्ताक्षर गरेको छ अरे नि त।
तर अरूहरू चाहिँ के भएको? अनि त्यहाँ उपस्थित हुँदा हुँदा पनि होइन, यो छैन, कान छैन, सुन्ने शक्ति छैन। बिटिआरको प्रचार भ्याक्को भएकै गोजामोमोकोबाट। अनि प्रचार हुन्छ गोर्खाल्यान्डको ऐतिहासिक all party meet, resolution adopt गर्यो वान एन्ड ओन्ली गोर्खाल्यान्ड भनेर, रेजोल्युसन पनि छैन। अनि हामी आँखा देखाउनेहरू चाहिँ जहिले तहिले विरोधी हो। यस्तै वातावरण सृजना भएको मदन तामाङज्यूको हत्या हुने बेलामा अनि व्यवस्था थाप्ने बेलामा, बुझ्नुभयो, धन्दाकारीहरूले बङ्गालको एजेन्ट मदन तामाङ, बङ्गालको एजेन्ट मदन तामाङ भन्दै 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 जनतामा यति डरलाग्दो भ्रम फैलायो, बिचराको हत्या भयो। अनि बङ्गालको व्यवस्था थाप्नेहरू त त्यही फेरि नरेसन चलाउनेहरू हो। त्यसै कारण भनेको क्या, यो पुराने नेताहरू बहिष्कार गर्नुपर्छ हौ, बहिष्कार। हिम्मत छैन जनताकोमा नि। समस्त जनताले गोर्खाल्यान्ड भन्छ, नेताहरूले चाहिँ लाज पचारा व्यवस्था भन्छ हो। अनि यस्तैहरूलाई फेरि अझै पनि मान मनितो गरेर पहाडको राजनीतिमा विराजमान गराएर राख्नुपर्ने हामी फेरि के साह्रो बाध्यता। फ्याँक्नुपर्छ हौ, फ्याँक्नुपर्छ, पन्साउनुपर्छ। त्यसै कारण फेरि पनि भन्छु, यस्तो धन्दाकारीहरू बङ्गालको व्यवस्था थाप्नु आतुर हुनेहरूलाई बहिष्कार गर्नुपर्छ हौ, राजनैतिक बहिष्कार।